भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरूले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला।
यदि तपाईहरूलाई स्यामसङको मोबाइल चलाउने बानी छ अनि तपाईहरूलाई स्यामसङकै मोबाइल चलाउन मन पर्छ, स्यामसङले नेपालमा जे सिरिजको एउटा नयाँ मोबाइल लन्च गरेको छ, जुन मोबाइलको नाम हो स्यामसङ ग्यालेक्सी J2 Edge। यदि तपाईहरू स्यामसङको एउटा नयाँ मोबाइल किन्न सोच्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरूको लागि एकदमै हेल्पफुल हुनेछ।
साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्नो किड एडीमा। आज म तपाईहरुको अगाडि एउटा अनबक्सिङ गर्न गइरहेको छु स्यामसङ ग्यालेक्सी J2 Edge को। तपाई यसलाई हेर्न सक्नुहुन्छ। अब यसको के के फिचरहरू छ त्यो हेर्नलाई म यसको पछाडिपट्टि जान्छु। यहाँ त पछाडि हेर्न सक्नुहुन्छ, यहाँनिर फ्रन्ट एलइडी फ्ल्यास छ, अनि क्वाड कोर प्रोसेसर छ, अनि पावर सेभिङ मोड छ, अनि यसमा तपाईहरु भोल्टी क्याटेगोरी 4 यसमा सपोर्ट गर्छ, 1.4 गिगाहर्ट्जको प्रोसेसर दिएको छ, अनि यसमा 5 पोइन्टको QHD TFT display दिएको छ। अनि फ्रन्ट क्यामेराको कुरा गर्दाखेरि 5 मेगापिक्सल छ, अनि पछाडिको क्यामेराको कुरा गर्दाखेरि 8 मेगापिक्सल छ, अनि भित्र यसमा 8 GB internal memory दिएको छ। अनि यसको ऱ्यामको कुरा गर्दाखेरि यसमा तपाईहरुले 1.5 GB को ऱ्याम पाउनुहुन्छ। अब यसलाई खोलेर हेरौँ यो भित्र हामीले के के पाउँछौँ र स्यामसङले हामीलाई के के यो भित्र दिएको छ। सिम्पली यसलाई अनबक्सिङ गर्दाखेरि यो हामीले अफलाइन मार्केटबाट लिएको हो, कुनै दोकानबाट। तर तपाईहरुलाई थाहा होला नेपालमा कुनै दोकानबाट लिँदाखेरि त्यहीँनिर नै दोकानदारले अथवा साहुले त्यहीँनिर नै अनबक्सिङ गरिदिन्छ। तर पनि म तपाईहरुलाई देखाउँछु यसमा के के पाउनुहुन्छ तपाईहरु। सिम्पली यहाँबाट निकालेर तपाईहरु यहाँ फर्स्टमा हेर्न सक्नुहुन्छ एउटा मोबाइल दिएको छ, 4G support, यसलाई म छेउमा राख्छु। अनि यसको भित्रको कुरा गर्दाखेरि एउटा वारेन्टी कार्ड छ, अनि एउटा युजर मेनुअल छ, यसलाई पनि साइडमा राख्छु। अनि यहाँ भित्रको कुरा गर्दाखेरि यहाँ तपाईले हेर्न सक्नुहुन्छ एउटा ब्याट्री दिएको छ जुन तपाईलाई 2600 mAh यहाँनिर लेखेको छ, 2600 mAh भनेर एउटा स्यामसङको ब्याट्री दिएको छ। अनि अर्को कुरा गर्दाखेरि यहाँनिर एउटा डेटा केबल दिएको छ, टाइप सी त होइन यो, सिम्पली एउटा डाटा केबल छ। अनि अरू कुरा गर्दाखेरि एउटा हेडफोन दिएको छ, हेर्न सक्नुहुन्छ। नर्मली जुन स्यामसङमा हामीहरू पाउने गर्छौँ त्यही हेडफोन हो। अनि अर्को कुरा गर्दाखेरि एउटा चार्जर दिएको छ। चार्जरको कुरा गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, चार्जरको कुरा गर्दाखेरि 5 भोल्टको चार्जर हो, अनि 1 एम्पियर, 5 भोल्ट 1 एम्पियरको यो चार्जर हो। पछाडिको कुरा गर्दाखेरि तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ एउटा 4G को एउटा साइन छ, अनि यहाँ माथि स्यामसङको ब्रान्डिङ दिएको छ, अनि एउटा स्पिकर, यहाँ एउटा एलइडी फ्ल्यास, अनि यहाँ एउटा क्यामेरा। अनि यसको जुन यो पछाडिको ब्याक कभरको कुरा गर्दाखेरि यसमा अलिकति डट डट टाइपको यो दिएको छ। यो यसले के हुन्छ भने हामीलाई ग्रिपिङको लागि यसले हेल्प गर्छ, बेटर ग्रिप यसमा हातमा पाउनुहुन्छ तपाईँहरूले। अनि यसको अगाडिको कुरा गर्दाखेरि यहाँनिर एउटा ब्याक बटन छ, एउटा यहाँनिर मेनु बटन छ, अनि यहाँनिर एउटा रिसेन्ट बटन छ। यो साइडको कुरा गर्दाखेरि यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ भोल्युम अप कि भोल्युम डाउन कि। अनि यतातिरको कुरा गर्दाखेरि यहाँनिर एउटा पावर अफ अन की दिएको छ। अनि मुनिको कुरा गर्दाखेरि यहाँनिर एउटा म्याक दिएको छ, अनि यहाँनिर एउटा चार्जिङ पोर्ट दिएको छ। अनि तपाईँहरू यहाँ माथिको कुरा गर्दाखेरि यहाँनिर एउटा एलइडी फ्ल्यास दिएको छ, अनि एउटा यहाँ 5 मेगापिक्सलको क्यामेरा छ, अनि यहाँ एउटा सेन्सर छ। अनि यसको अगाडिको कुरा गर्दाखेरि यहाँनिर माथिको कुरा गर्दाखेरि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ 3.5 mm को ज्याक दिएको छ। जहाँसम्म यसको प्राइसको कुरा गर्दाखेरि तपाईँहरूले यहाँ नेपालमा अफलाइन मार्केटमा लिन जानुभयो भने तपाईँले यसलाई 13,500 मा पाउनुहुन्छ। मेरो हिसाबले यो एउटा बजेट फोन हो। यो तपाईँहरू नर्मली युज गर्न खोज्दै हुनुहुन्छ भने नर्मली सेल्फीहरूको लागि अथवा कुनै नर्मल युज गर्नको लागि, फेसबुकहरू धेरै मल्टिटास्किङ त राम्रोसँग हुँदैन, तर पनि एउटा नर्मली युज गर्नलाई फेसबुक चलाउन, सिम्पली नर्मल गेमहरू खेल्नको लागि यो मोबाइल एकदमै राम्रो हो। तपाईँहरू यो अफलाइन मार्केटबाट गएर लिन सक्नुहुन्छ। अनि यसमा धेरै राम्रो राम्रो मोडहरू पनि रहेको छन्, जस्तै कि S back mode, power saving मोडहरू त्यस्तै इत्यादि। अब साथीहरू यो मोबाइललाई म अन गरेर यसलाई बुट गरेर अनि म तपाईँ यो भित्र के के फिचरहरू छ म तपाईँहरूलाई बताउँछु। यसलाई एकचोटि बुट गरेर अनि म तपाईँहरूलाई यहाँबाट देखाउँछु। एकछिनको लागि म यो भिडियो पोज गर्छु यसलाई राम्रोसँग बुट गरेर अनि म यो भित्र के के तपाईँले फिचर पाउनुहुन्छ त्यो म अहिले तपाईँहरूलाई देखाउँछु। बुटिङ लिइरहेछ, मोबाइल बुट भइसक्यो। अब यसमा म तपाईँहरूलाई देखाउँछु माथि कस्तो फिचरहरू दिएको छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ माथि तपाईँहरूलाई अल्ट्रा डाटा सेभिङ मोड छ, एस ब्याक मोड छ अनि एस पावर प्लानिङ मोड छ। तपाईँहरू यसमा विभिन्न फिचरहरू हेर्न सक्नुहुन्छ। तर यसमा मलाई यसमा स्यामसङले एउटा त्यो गरेको छैन, जस्तै हामीहरू अरू पुरानो स्यामसङहरूमा यहाँनिर यसरी क्लिक गर्दाखेरि त्यसको सेटिङमा पुग्थ्यो, तर यसमा त्यो दिएको छैन। यहाँनिर हामी यसरी क्लिक गर्दा सिम्पली यसको अर्को त्यो खुल्छ। हेर्नुहोस्, यहाँ म क्लिक गर्छु, यसको सेटिङमा पुग्यो। यसको सेटिङमा जानको लागि तपाईँले यहाँनिर क्लिक गर्नुपर्छ अनि आफै यसको सेटिङमा यहाँ वाइफाईको सेटिङमा पुगिहाल्नुहुन्छ। अब जहाँसम्म यसको यहाँ एउटा सेन्सरको कुरा गर्दाखेरि यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ अटो ब्राइटनेसको सेन्सर दिएको छैन। तपाईँ बाहिर कतै लाइटमा हुनुहुन्छ भने आउटडोरमा क्लिक गरेर युज गर्न सक्नुहुन्छ। यदि तपाईँ रातिको बेला हुन्छ आउटडोरबाट हटाइदिनु भयो भने यसले यस्तो हुन्छ। तपाईँले सफ्टवेयर इन्फर्मेसनमा लगेर यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यसमा 6.0.1 मार्समेलो यसमा रहेको छ। अरू यसको कुरा गर्दाखेरि अरू सबै स्यामसङको जस्तो तपाईँ मोबाइल हेर्दै हुन्छ त्योभन्दा अलिक डिफ्रेन्ट यसमा सेटिङहरू अनि यसको मेनु जुन हुन्छ यसलाई माथितिर यसरी स्लाइड गरेर नै तपाईँहरू पहिला के हुन्छ स्यामसङमा यता स्लाइड गर्दाखेरि आउँथ्यो, तर स्यामसङले एउटा नयाँ त्यो निकालेको छ थेम्स, त्यो तल माथि गरेर तपाईँहरू गर्न सक्नुहुन्छ। अनि जहाँसम्म यसको क्यामेराको कुरा गर्दाखेरि म यसको क्यामेरा पनि तपाईँहरूलाई देखाइदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ यसको क्यामेराको क्वालिटी पनि ठिकै छ, राम्रो छ। यसको क्यामेराको क्वालिटी कुनै कलरमा कुनै डिफ्रेन्ट देखाइरहेको छैन। अनि अरू सबै यसमा फ्रन्ट क्यामेराको कुरा गर्दाखेरि फ्रन्ट क्यामेरा पनि म यसमा देखाइदिन्छु तपाईँहरूलाई। फ्रन्ट क्यामेराको सेल्फी पनि हेर्न सक्नुहुन्छ, ठिकै छ। बजेट फोनमा एकदम सही छ यो। साथीहरू मेरो अनबक्सिङ कस्तो लाग्यो तपाईँलाई? यो मेरो फर्स्ट अनबक्सिङ हो र यसमा मैले जुन जुन यो मोबाइलमा भेटेको कुराहरू मैले तपाईँलाई बताएँ। अरू त मैले कहिले पनि अनबक्सिङ गरेको थिइनँ, त्यही भएर यसमा कुनै मिस्टेक भयो भने तपाईँहरू कृपया मलाई क्षमा गरिदिनु होला। यति भन्दै म आफ्नो भिडियो यहीँ समाप्त गर्छु। जय नेपाल।